नमस्कार यहाँहरू सबैलाई, 2 मिनट अवश्य सुन्नुहोला। आज म नयाँ विषय लिएर आएको छु। नयाँ भन्दा पनि जानेकै हो सबैले, परन्तु कति गहन गर्नुभएको छ, कति ध्यान दिनुभएको छ, कति सोच्नु भएको छ र कति महत्त्वपूर्ण छ, यसलाई भने जान्नु अति आवश्यक छ। हाम्रा समाजमा, हाम्रा संस्कारमा नारी जातिलाई, आमा दिदी बहिनीहरूको स्थानका विषयमा विवेचन गरेको छ शास्त्रले। हाम्रो संस्कृतिमा नारी जातिलाई अत्यन्तै उत्तम उत्तम स्थान प्रदान गरिएको छ, जबकि अन्यान्य देशहरूमा नारी जातिहरूलाई सिर्फ भोग एवं विलासका सामग्रीका रूपमा मात्रै देखिन्छ। भोग विलासका रूपमा मात्रै, खेतका रूपमा मात्रै उहाँहरूलाई सम्झिन्छ, परन्तु हाम्रामा छैन। किन्तु हाम्रो सनातन पूर्वीय दर्शनका अनुसार र हाम्रो राष्ट्रमा, हाम्रा समाजमा नारीहरूलाई गौरवमय भनेर समाजमा सम्मानित गरिन्छ। यति मात्रै नभएर वेदमा प्रथम शिक्षा मातृदेवो भवः, अनि मात्रै आउँछ पितृदेवो भवः, आचार्य देवो भवः, अतिथि देवो भवः। सर्वप्रथम मातृदेवो भव, आमालाई देवताका समान मानेको छ। त्यसैले प्रार्थनाका समयमा पनि उच्चारण गरिनेवाला शब्दले मातालाई सम्बोधित गर्दछ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव। माताको स्थान सबैभन्दा माथि छ। त्यसैले माताहरूको स्थान पिताहरूभन्दा पनि उच्च छ। मातृशक्तिको स्मरण ईश्वर प्रभुभन्दा पनि पहिले हुन्छ। अर्थात् जस्तै राधे कृष्ण, गौरी शङ्कर, गिरिजापति, राधेश्याम, सीताराम, लक्ष्मीनारायण। मनुस्मृतिको अध्याय 3 श्लोक 56 का अनुसार यत्र नार्यास्तु पूज्यन्ते रमन्ते तत्र देवता भनिएको छ। जहाँ नारीको पूजा हुन्छ, मान हुन्छ, सम्मान हुन्छ नि, त्यहाँ देवता बोलाउनु पर्दैन, त्यो घरमा आफै उपस्थित हुन्छन्। त्यसैले घरमा नारीको सम्मान गर्नुपर्छ। जुन घरमा नारीको सम्मान हुँदैन नि, त्यो घरमा जति मेहनत र पाखुरा बजाए पनि केही हुन सक्दैन राधे। त्यसैले यहाँहरूलाई निवेदन गरेको, हाम्रामा छोरी जन्मिने बित्तिकै देवीको स्वरूप मानेर ढोगिन्छ, पूजा गरिन्छ। त्यति हित, अधिकार, संस्कार र सम्मान दिएको छ हाम्रोमा। फेरि पनि व्यक्तिहरूले यसलाई बुझ्ने कोसिस गरेको पाइँदैन। अर्थात् जुन घरमा नारी जातिको सम्मान हुन्छ, उस घरको स्थिति स्वर्गका समान हुन्छ, अपितु स्वर्गभन्दा पनि बढेर हुन्छ। वहाँ देवताहरूको निवास हुन्छ। अनि स्त्रीहरूका लागि यो मान सम्मान यदि व्यक्त गर्न जानियो भने, आमा दिदी बहिनीहरूले मुसुक्क मुस्कुराएर हाँसेर दुःखलाई पिउन सिक्नुभयो भने त्यो घरमा फेरि स्वर्ग खोज्न अन्त जानु पर्दैन, त्यही घरमा स्वर्ग छ, त्यही घर श्रेष्ठ बन्छ। त्यसैले यसलाई अनिवार्य विचार गरेर प्रत्येक व्यक्तिले प्रत्येक घरमा आमा दिदी बहिनीहरूलाई, पत्नीहरूलाई, भाउजूहरूलाई, जति पनि माताहरू हुनुहुन्छ उहाँहरूको सम्मान गर्न सिक्नु। अनि माताहरूले पनि मिठो बोलेर, नरम बोलेर, हाँसेर व्यवहार गर्न सिक्नुभयो भने त्यो घर स्वर्गभन्दा पनि श्रेष्ठ हुन्छ राधे, स्वर्गभन्दा पनि श्रेष्ठ हुन्छ। स्वर्ग खोज्न अन्त जानु पर्दैन। त्यसैले माताहरूको सम्मानमा हाम्रा त दर्शनहरूले, हाम्रा शास्त्रहरूले अत्यन्तै ठुलो स्थान दिएको छ, अत्यन्तै ठुलो स्थान दिएको छ। त्यसैले माताहरूको स्थान अत्यन्तै राम्रो भएको छ।
जहाँ माताहरूको सम्मान हुन्छ त्यहाँ सबै थोकको प्राप्ति हुन्छ। घर पुरुषले बन्दैन, घर माताहरूद्वारा बन्छ, आमा दिदी बहिनीद्वारा बन्छ। घर उज्यालो तब हुन्छ। त्यसैले बाहिरको कार्यमा नगर्नु भनेको होइन, गर्नु, परन्तु घरको कुशलता गृहिणीद्वारा मात्रै सम्भव छ, पुरुषद्वारा यो कदापि सम्भव छैन। अनुभूत गरेर देख्नुहोला, हो कि होइन, अनि यहाँहरूले भन्न सक्नुहुन्छ। त्यसैले जहिले पनि सबैको माताहरूले पिताहरूको र पिताहरूले माताहरूको आदर गर्न सिक्नुभयो भने नि त्यहाँ कहिल्यै पनि अप्ठ्यारो पर्दैन, कहिल्यै पनि वह व्यक्ति कमजोर हुन सक्दैन, कहिल्यै पनि त्यो घर कमजोर हुन सक्दैन। त्यसैले एक आपसमा सम्मान गर्न सिक्नु पर्यो। सबैभन्दा राम्रो मिल्नु, सबैभन्दा राम्रो के हो? मिल्नु। तपाईँ यहाँ मिल्नु ठिक छ, मिल्नु भएन पञ्चले मिलाउन खोज्छन् त्यहाँ मिल्नु भएन, टोलमा मिलाउलान् त्यहाँ मिल्नु भएन, चौकीमा जानु पर्ला त्यहाँ मिल्नु भएन, अदालतमा जानु पर्ला त्यहाँ मिल्नु भएन, क्षेत्रमा जानु पर्ला त्यहाँ मिल्नु भएन, सर्वोच्चमा जानुहुन्छ र पनि लास्टमा चाहिँ मिल्नै पर्छ। अब तपाईँ खर्च गरेर पैसा पेलेर दुःख पाएर अरूलाई धन खुवाएर मिल्नुहुन्छ कि सकुशल हाँसेर थोरै चिन्तन गरेर मिल्नुहुन्छ, यो तपाईँका हातमा छ। त्यसैले कलह सबैभन्दा ठुलो व्यवधान हो। कलहलाई त्यागेर थोरै मुसुक्क मुस्कुराएर या मौनतालाई धारण गरेर तपाईँ बस्नुभयो अनि नारीको पुरुषको सम्मान गर्न सिक्नुभयो भने नि तपाईँको घर स्वर्गभन्दा माथि हुन्छ, तल कहिल्यै पनि हुन सक्दैन। यो ग्यारेन्टी छ शास्त्रमा र अनुभूत तपाईँले गर्न सक्नुहुन्छ। मैले त गरेको छु।